सुनिहाल्नुभयो, यो हाम्रो भर्‍याङ चढ्दाखेरि बजाउने। अब धन्यवाद। सुभाय् महाननी धिमा खलःलाई। बाजा सुन्दाखेरि जहिले पनि एकै तालको जस्तो, एउटै लयको जस्तो हामी सुन्छौँ। अहिले उहाँहरूले विभिन्न बाजा विभिन्न प्रकारले कुन ठाउँमा कसरी बाजा बजाउने भनेर जुन प्रस्तुति देखाउनुभयो, यसको लागि उहाँहरूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दछु। अब सुनिहाल्नुभयो, बाँसुरीको ताल, बाँसुरी मात्र भएको हुनाले मैले बाँसुरी भनेँ। अगाडि भाइ बहिनीहरू नकराइदिनु होला।
हाम्रो यो डबलीभन्दा माथिका हाम्रा छोरी बेटी बिहे हुँदाखेरि यही डबलीको अगाडि बसेर आफ्नो बाचा गर्ने चलन छ। दुई मामाबीच कुराकानी गर्ने र यो फल्चामा रहेको गणेद्यः अथवा गणेश भगवानलाई साक्षी राखेर दुई परिवारबीच बाचा गर्ने चलन रहेको छ। यो कृष्ण मन्दिरदेखि यो डबली माथि हुने विवाह, आफ्नो छोरीबेटी विवाह गर्दाखेरि यो फल्चाको गणेश थानमा बसी बाचा गर्ने चलन छ। हाम्रो यो काष्ठकलाले युक्त फल्चाको निर्माणको लागि हाम्रो बलम्बु निवासी सञ्जय महर्जनज्यूले ठुलो योगदान गर्नुभएको छ। यसै गरी पुरातत्व विभागका इन्जिनियर, यसै गरी हाम्रो यस 5 नम्बर वडाका इन्जिनियर कृष्णबहादुर डंगोलज्यूले पनि हामीलाई धेरै गाइडलाइन गर्नुभएको छ। यसै गरी पाटी निर्माण गर्नुहुने, विभिन्न ठाउँमा गर्नुहुने गङ्गाराम डंगोलज्यूले पनि हामीलाई विभिन्न सरसल्लाह दिएर यो पाटी पुनर्निर्माणमा हामीले उहाँहरूबाट सहयोग पाएका थियौँ। हामीले यो पाटी बनाउनलाई हामीले दरबार, बसन्तपुर दरबारको पनि भ्रमण गऱ्यौँ। उहाँहरूको खुट्टा हेर्ने, काष्ठकला कसरी राख्ने भन्ने विषयमा हामीले जानकारी लियौँ भनेदेखि हामीले वज्रयोगिनीमा पनि गएर हेऱ्यौँ, यस्तो झ्याल कसरी राख्ने भनेर। यसैले यो फल्चा अहिले तपाईँहरूको समक्ष छ, जुन काष्ठकलाले युक्त छ र हाम्रो यो 5 वडाको सम्पत्ति हो। र कार्य समितिमा बसेर हामीलाई सहयोग गर्नुहुने अध्यक्ष बुद्धलाल प्रजापति, उपाध्यक्ष श्याम प्रजापति, सचिवमा म गोपाल डंगोल, सहसचिव नारायण नानी छोरी प्रजापति, कोषाध्यक्षमा बिना लक्ष्मी प्रजापति, यसै गरी सदस्यहरू द्वारिका श्रेष्ठ, किशोर श्रेष्ठ, राजीव अर्याल, वीरेन्द्र केसी, हरिबहादुर।